हिमचुलीमा हिउँ पर्यो फुरुरु, हिमचुलीमा हिउँ पर्यो फुरुरु, तिमीलाई देखि यो मन भो हुरुरु, राप्ती बगर।
कसरी तपाईँको आय स्रोतहरू अन्य
आइसरोड भने नि मेरो अब हेयर कटिङ छ, प्लस त मेरो बुढीले चाहिँ टेलर गर्छिन् होइन।
ए हजुर।
नेपाली हो, नेपाली हो, वीर गोर्खाली नेपाली हो, आइ लागे फुटबल जस्तै छातीमा गोली थाप्नु पर्छ। छैन, म ठुलो सपना बोक्न चाहन्न। म चाहिँ साङ्गीतिकमै कसरी टिकौँ र कसरी रहिरहँ भन्ने विचार बोकेर आएको मान्छे हो होइन। मेरो दर्शक महानुभावहरूलाई चाहिँ नयाँ गीत कसरी दिउँ भन्ने मलाई चाहिँ त्यो मात्र एउटा कल्पना आउँछ।
समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। Welcome in Ghumphir Media. Please like, comment, share and subscribe our channel. Thanks for watching. दर्शकवृन्द हार्दिक स्वागत साथै अभिवादन। म दीपक पुन घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा उपस्थित भएको छु। आज पनि यहाँहरूको माझमा फरक खालको भिडियो लिएर आइसकेको छु। आज यहाँहरूको माझमा हाम्रो रोल्पामा जन्मनुभएका एकजना यस्ता प्रतिभा भएका व्यक्ति हुनुहुन्छ जसले पहिलेदेखि नै गीत सङ्गीतको क्षेत्रमा योगदान गरिराख्नु भएको छ र विशेष गरी उहाँले धेरै एल्बमहरू पनि गरिराख्नु भएको छ र उहाँ विशेष गरेर पेसा भन्नुपर्दा उहाँ हेयर गर्दै उहाँले चाहिँ आफ्नो दिनहरू गुजारिराख्नु भएको छ। तरै पनि गीत सङ्गीतमा त्यसरी भए पनि आफ्नो दिनहरू सङ्घर्ष गर्दै बिताइराख्नु भएको छ।
हो,
पाहुनासँग छु म यति बेला तुसारे भन्ने ठाउँमा छौँ र यहाँ हाम्रा गायक स्रष्टा सर्जक भनौँ इन्द्र पाखे सरको आफ्नै बोईको घर पनि पर्दो रहेछ उतातिर। त्यसपछि उहाँ सानो हुँदाखेरि यो ठाउँमा आउनुहुन्थ्यो अरे। आज त्यो ठाउँमा छौँ हामीहरू र इन्द्र पाखे सरसँग हामी भेट भएका छौँ। इन्द्र सरलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ। अब धेरै पहिले आएको थिएँ, त्यो अहिले आउँदाखेरि खुसी लागेको छ
छेउमा पानी पनि बगिरहेछ। पहिलेदेखि यस्तै थियो होला सर?
एकदम। पहिलेदेखि यस्तै थियो।
ए तपाईँ त हातमा टक्क यो के भन्छ मौरी बाजा पनि उचाल्नु भएको छ। एउटा धुन सुन्नु न सर।
ए मौरी बाजाको ल म सुनाउन चाहन्छु।
हजुर। सँगै बस्न पाइएन निर्भय भन्ने गीत एकदम राम्रो छ यो गीत है। यो गीतमा बजाउनु भएको थियो उहाँ चाहिँ इन्द्र पाखे सर। तपाईँलाई त यो पनि बजाउन आउँदो रहेछ है?
मैले साङ्गीतिक क्षेत्रमा चाहिँ जब प्रवेशदेखि गरिसकेँ त्योदेखि सबै हल्का फुल्का अब आफ्नो चाहिँ यो के भन्छ सन्तुष्टि मेटाउन सबै बजाउँछु।
सबै बजाउनुहुन्छ। यहाँ त विशेष सारङ्गी पनि बजाउनुहुन्छ राम्रो।
सारङ्गी पनि बजाइन्छ। अब खासै त्यति पपुलर के भन्छ प्रोफेसनल त होइन होइन, रमाइलोको लागि चाहिँ बजाउने गर्छु।
हजुर हजुर। ओके सर, धेरै मिठो सुन्यौ। फेरि एउटा पनि सुन्छु, दुईवटा सुन्यौ न, एउटा सुन्यो अगाडि अर्को पनि सुन्यो हालौँ।
ल ल हुन्छ। के सर?
मनमा पिर भए नि मायालु
मुसुकै हाँसन।
वाह, पुरानो भएका एकदम राम्रो गीत गाइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद सर है त।
Thank you sir, सबैलाई नमस्कार।
हामी उहाँलाई स्वागत गर्छौँ। सर यहाँलाई हार्दिक स्वागत छ।
ए धन्यवाद दीपक सर, तपाईँको घुमफिर मिडिया च्यानल चाहिँ हेरेर बस्नुभएको सम्पूर्ण मेरो दर्शक प्रियहरूलाई म हृदयदेखि चाहिँ नमस्कार भन्न चाहन्छु। म चाहिँ रोल्पा जिल्ला कोटगाउँ, रोल्पा नगरपालिका कोटगाउँमा क्वाङ्गा अथवा कोटगाउँमै भनौँ, मेरो चाहिँ घर त्यतै पर्छ। अहिले चाहिँ बसोबास चाहिँ लिबाङतिरै छु।
लिबाङतिरै हुनुहुन्छ।
हजुर,
पछिल्लो समयमा कसरी बिताइराख्नु भएको छ दिनहरू?
अहिले यस्तै त हो, अब लकडाउन छ अहिले, अब त्यत्तिकै घुमफिर तपाईँको मिडियाको च्यानल जस्तै घुमेर चाहिँ यस्तो रमाइलो गरिरहेको छौँ। आज तपाईँ हामी चाहिँ सेल्फी स्ट्यान्ड रेउगामा हाम्रो चाहिँ मेरो कुलबहादुर, डाक्टर कुलबहादुर भेन डाक्टर हुनुहुन्छ, उहाँले गर्दा नै यो सेल्फी स्ट्यान्ड बनेको। आज सबै आउनुहोस् भन्न चाहन्छु, राम्रो छ ठाउँ, तपाईँ हामी भर्खरै हेरेर आएको।
हजुर, अवश्य पनि। त्यसो भए दिनहरू एकदमै खुसीमय, आनन्दितमय बिताइराख्नु भएको छ है।
आनन्द आनन्द छ सर,
अनि केही समय अगाडि मात्र तपाईँको इन्द्र पाखे होइन युट्युब च्यानल, अफिसियल युट्युब च्यानलमा चाहिँ तपाईँले भर्खरै मात्र बजारमा लिनुभएको गीत हामी देखेका थियौँ।
एकदमै। हजुर
त्यो गीत गाइदिनुहोस् दर्शक महानुभावहरूको माझमा।
हो, एकदमै भर्खर आफ्नै शब्द सङ्गीतमा चाहिँ प्रायः जसो गीतहरू मेरो शब्द सङ्गीतमा छन् होइन, यहाँहरूलाई सबैलाई थाहा छ।
हजुर।
अब नथाहा पाउने व्यक्तिले चाहिँ इन्द्र पाखे मगर युट्युब च्यानल खोलेर हेर्नुहोस्, मेरो गीत त्यहाँ पाउनुहुन्छ भन्दै म यो भर्खरै चाहिँ 1-2 महिना अगाडि चाहिँ निकालेको म गीत चाहिँ म सुनाउन चाहन्छु। हिमचुलीमा हिउँ पर्यो फुरुरु, हिमचुलीमा हिउँ पर्यो फुरुरु, तिमीलाई देखि यो मन भो हुरुरु, राप्ती बगर दिल बस्यो एकान्छी यतै शरण, दिल बस्यो एकान्छी यतै शरण।
दिल बस्यो एकान्छी यतै शरण। वा, अत्यन्तै राम्रो गीत यो। साँच्चै नै यो गीत कसरी रच्नुभयो? यो खास जीवनमा यस्तै भएको थियो, कुनै समयमा कल्पना गरेर बनाउनु भएको थियो अथवा कसरी तपाईँ यो गीत रचना गर्नलाई तपाईँ सफल हुनुभयो?
यो हो आजकलका नयाँ अब जेनेरेसन होइन, नयाँ युवा युवतीहरूको चाहिँ माया प्रेम अनि के भन्छ फेसबुक लाइभ च्याटहरू होइन, यस्तो यस्तो चाहिँ हेरेर चाहिँ एउटा कल्पना गरेर चाहिँ एउटा कोरेको गीत हो।
हजुर हजुर,
अहिले चाहिँ सबैले मन पराएर दिइराख्नु भएको छ, मलाई खुसी लागेको छ।
एकदमै खुसी लागिरहेको छ हामीलाई पनि। विगतको दिनहरूमा पनि यस्तै धेरै गीतहरू सुनेका थियौँ तपाईँको होइन, देशभक्ति गीत पनि गाउनुभएको छ क्यारे यहाँले है।
गीत देशभक्ति गीत पनि आएको छ, ए छोटो सुनाइदिन्छु म।
अवश्य पनि त्यो गीत पनि हामी सुन्छौँ छोटो।
नेपाली हो नेपाली हो वीर गोर्खाली नेपाली हो, नेपाली हो नेपाली हो वीर गोर्खाली नेपाली हो। आए लागे फुटबल जस्तै छातीमा गोली थाप्नु पर्छ, हे आए लागे फुटबल जस्तै छातीमा गोली थाप्नु पर्छ, राष्ट्र सेवक खेलाडी युवा यो देशको इज्जत छोप्नु पर्छ, राष्ट्र सेवक खेलाडी युवा यो देशको इज्जत छोप्नु पर्छ, नेपाली हो नेपाली हो वीर गोर्खाली नेपाली हो।
छातीमा गोली थाप्नुपर्छ नेपाली हो नेपाल। वाह वाह वाह, नेपाली हो वीर गोर्खाली नेपाली। जसरी विगतको दिनहरूमा हेर्ने भने वीरहरू होइन, गोर्खालीहरू हामी नेपालीहरू थियौँ, हाम्रा पुर्खाहरू हुनुहुन्थ्यो।
एकदम हो, एकदम
एकदमै शब्द भाव, देशभक्त होइन, भावले शब्दले ओतप्रोत भएको गीत। वाह, नेपाली हो नेपाली हामी।
हो, एकदम आफ्नै शब्द सङ्गीतमा गरेको गीत।
वाह, एकदमै मिठो गीत छ, एकदमै राम्रो गीत छ र कर्णप्रिय आवाज तपाईँको है, एकदम सुन्दर आवाज, एकदम धेरै खुसी लाग्छ तपाईँको आवाज सुन्दाखेरि।
अब कसरी हेर्नु भएको छ दर्शक महानुभावले धेरै धेरै चाहिँ माया गरिदिनु होला।
वास्तवमा इन्द्र सर, हामी धेरै समय भयो तपाईँसँग यसरी भेटघाट नभएको पनि है, र पछिल्लो समयमा दिनहरू कसरी बिताइराख्नु भएको छ?
हो एकदमै सर, यो पछिल्लो दिनहरूमा अब गीतहरू गुनगुनाउने यस्तै हो सर। अब टाइम पास भनौँ न, टाइम पास भन्दाखेरि जीवन लाइफ पास हुन्छ अरे भने।
अहिलेसम्म तपाईँले कतिवटा एल्बम गरिसक्नुभयो सर?
अहिले अब करिब करिब 9वटा जति पुग्यो सर मेरो गीत।
9वटा जति है।
हजुर, अब एक एक गर्दै चाहिँ 9वटा पुग्यो।
ए, सबै आफ्नै लगानीमा हो या त कसै साथीहरूले पनि सपोर्ट गरिराख्नु भएको छ?
सबै आफ्नै लगानी हो सर। अब यत्तिकै लगानी सगानी उठ्दैन अहिले, हामी सबैलाई थाहा भएकै कुरा हो होइन, लगानी उठ्दैन।
हजुर,
अब दर्शक महानुभावले चाहिँ नयाँ नयाँ गीतहरू चाहिँ आश गरेर चाहिँ बसिरहनु भएको हुन्छ, उहाँहरूलाई चाहिँ नयाँ नयाँ कोसिस दिने, नयाँ नयाँ कोसेलीहरू दिने चाहिँ कोसिस हाम्रो जारी नै छ।
कसरी यसरी गीतहरू पनि होइन आफै लगानी गरेर यति 9वटा गीतहरू गर्न सफल हुनुभयो?
कसरी लगानी गर्नुभयो, कसरी तपाईँको आय स्रोतहरू अन्य केही?
आइसरोड भने नि मेरो अब हेयर कटिङ छ, प्लस त मेरो बुढीले चाहिँ टेलर गर्छिन्न होइन।
ए हजुर,
अनि अब दुईजनाको चाहिँ एउटा चाहिँ सपोर्टिङ राम्रो भएको कारण चाहिँ म एउटा एउटा गर्दै चाहिँ गीत चाहिँ निकाल्छु।
दुईजनाले नै है, म्याडमले पनि जे होस् तपाईँलाई सपोर्ट गर्नुहुन्छ र त यसरी अगाडि बढिराख्नु भएको छ है।
हजुर हजुर, सपोर्ट चाहिँ गर्छन् हो नि।
अझै म्याडमले मात्र होइन, सम्पूर्ण नेपाली आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आगामी दिनहरूमा अझै सपोर्ट गर्नुभएको होस् म यो भन्न चाहन्छु।
एकदम
किनभने एउटा सानो सहयोगले नै होइन धेरै अगाडि बढ्न सकिन्छ।
हो, एकदम सर, हो नि सर,
किनभने यति हो कि उहाँहरूले तपाईँलाई आर्थिक दिएरै मात्र सहयोग गर्नुपर्छ भनेको होइन, तर उहाँहरूले यो भिडियोलाई सेयर गर्नुभयो भने पनि तपाईँको भएको प्रतिभाहरू धेरैले सेयर गर्नुभयो, सेयर गर्दै गर्नुभयो भने पनि धेरै दर्शक महानुभावहरूले देख्नुभयो भने कुनै व्यक्ति त भेटिनुहुन्छ नि, उहाँहरूले कसैले लगानी गरिदिनु भयो भने त्यो पनि एउटा खुसी कुरा हो है।
हो नि सर, एकदम एक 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 गरेर सुनिनु भयो भने चाहिँ त्यो नै हाम्रो लागि धेरै खुसी कुरा हो होइन, धेरै राम्रो कुरा हो भन्न चाहन्छु
अवश्य पनि। हजुर हजुर, जस खुसी लाग्छ तपाईँसँग यसरी भेटघाट हुँदाखेरि।
एकदम सर।
तपाईँको पहिलो गीत सङ्गीतमा लाग्ने बेलाको पहिलो गीत, पहिलो एल्बम कुन थियो?
मैले अब सागर सर अनि कर्ण सरहरूलाई पनि थाहा छ होइन।
हजुर
मैले चाहिँ अब एसएलसी गर्दा बित्तिकै काठमाडौँ छिरेको 66 सालतिर, त्यतातिर चाहिँ पढ्नुभन्दा पनि मैले म्युजिकतिर ध्यान गयो, म्युजिक सिकेँ।
हजुर
अनि म्युजिक सिकेर चाहिँ एल्बम गरौँ कि भन्ने चाहिँ एकजना दोलखाको साथी हुनुहुन्थ्यो राज लामा भन्ने, उहाँले चाहिँ गरौँ भन्दाखेरि गरौँ त भनेर चाहिँ एउटा एउटा लोकपप गीतहरू चाहिँ गरेका थियौँ। तर त्यो चाहिँ आर्थिक समस्याले रेकर्ड हुन सकेन, चाहिँ कम्पोज चाहिँ भइसकेको, एरेन्ज भइसकेको होइन, त्यो चाहिँ थियो होइन, तर त्यो रेकर्ड भएन।
हजुर हजुर,
तर पछि जिल्लामा आइसकेपछि सागर सर र कर्ण सरहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ एउटा आधुनिक गीतहरू चाहिँ एउटा एउटा निकालेको चाहिँ मेरो पहिलो गीत चाहिँ अब तिमीले नै घृणा गर्यौ दुखी भएर म,
त्यो शब्द पनि सुन्छु, त्यो गीतको केही शब्दहरू छोटो अंश सुन्छौँ।
ए छोटो मात्र सुनाउन चाहन्छु, किनभने अब तपाईँ हामी फेरि इन्टरभ्यू त जारी नै छ होइन।
हजुर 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 हजुर।
तिमीले नै घृणा गर्यौ दुखी भएरै म, तिमीले नै घृणा गर्यौ दुखी भएरै म, सबैको प्यारो हुन्थे यदि सुखी भए त म, सबैको प्यारो हुन्थे यदि सुखी भए त म, तिमीले नै घृणा गर्यौ दुखी भएरै म।
वाह, तिमीले नै घृणा गर्यौ दुःखी भएर म।
हजुर
जब जीवनमा दुःख पर्छ नि सबले घृणा गर्ने एउटा प्रचलन जस्तै नै छ क्या है।
हजुर हजुर, एकदम
साँच्चै नै गीतको शब्द पनि त्यस्तै त्यस्तै एकदमै राम्रो लाग्छ तपाईँसँग यसरी गीत सङ्गीतको भलाकुसारी गर्दा त होइन, सधैँ दिनहरू यसरी बितोस् भन्ने पनि मन लाग्छ होइन।
एकदमै सर, एकदम सर, मलाई पनि तपाईँसँग हजुर हजुर
तरै पनि के गर्नु, समय परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ। र इन्द्र सर, तपाईँ चाहिँ गीत सङ्गीतमा लागेको औपचारिक रूपमा चाहिँ लागेको कति वर्ष भयो?
एकदमै सर, यो चाहिँ राम्रो कुरो खोटाल्नु भयो। तपाईँ पनि एउटा साङ्गीतिक को कारणले गर्दाखेरि एउटा जस मेरो चाहिँ एउटा भित्रैदेखिको चाहिँ कुराकानी सधैँ खुलिरहनुहुन्छ।
हजुर
तपाईँसँग पनि इन्टरभ्यू गर्नु चाहिँ मलाई यति मजा हुन्छ। म चाहिँ विशेष गरी औपचारिक रूपमा लागेको चाहिँ मैले स्कुलहरूमा पनि प्रायः जसो गाउँथेँ।
हजुर
पछाडि पढ्नको निम्ति चाहिँ दाङतिर झर्दाखेरि मैले चाहिँ 65 सालमा के अरे हजुरलाई पनि थाहा होला सायद, इन्द्रेणी आइडल खोलिरहेको रहेछ, त्यहाँ मैले पनि फर्मसम भरेर चाहिँ आइडल भिडेँ।
हजुर
त्यहाँ चाहिँ भोकल टेस्ट पास गरिसकेपछि चाहिँ मलाई चाहिँ जजहरूले चाहिँ होप दिनुभयो एउटा, त भाइको चाहिँ आवाज राम्रो छ तर निखार्नुपर्छ, म्युजिक सिक्नुपर्छ, काठमाडौँ जाँदा राम्रो हुन्छ भन्ने एउटा प्रेरणाले गर्दाखेरि म अगाडि।
हजुर। त्यति बेला तपाईँ चाहिँ इन्द्रेणी आइडलमा चाहिँ प्रवेश गर्दाखेरि इन्द्रेणी आइडलमा जुन रोल्पाबाट जानुभयो दाङमा होइन, त्यति बेला गाएको गीत कुनै याद छ भने त्यो पनि हामी सुन्छौँ।
हजुर हजुर। ए मैले चाहिँ भोकल टेस्ट गरेको गीत हो, गायकको नाम चाहिँ भुलिसकेको कारण धेरै वर्ष भयो अहिले।
हजुर, भुले पनि उहाँ गायकप्रति हामी है
हजुर हजुर, लोकपप हो, अब नाम भुलेकोमा चाहिँ सम्मान गर्न चाहन्छु।
सम्मान गर्छौँ उहाँप्रति अवश्य पनि।
मैले लोकपप चाहिँ त्यतिखेर गाएको चाहिँ भिजायो पछ्यौरी सिमसिमे पानीले, लगाइहाल्यो मोहनी पोखरेली नानीले, भिजायो पछ्यौरी सिमसिमे पानीले, लगाइहाल्यो मोहनी पोखरेली नानीले, लगाइहाल्यो मोहनी पोखरेली नानीले।
पोखरेली नानीले, वाह, पोखरेली नानीले, वाह, भिजायो पछ्यौरी सिमसिमे पानीले, अत्यन्तै राम्रो गीत है।
यही हो सर। हजुर हजुर हजुर, उहाँप्रति सम्मान गर्न चाहन्छु।
नै हुनुहुन्छ, जोसुकै हुनुहुन्छ, उहाँहरूप्रति हामी सम्मान प्रकट गर्न चाहन्छौँ।
तर
एकदम खुसी लाग्छ तपाईँसँग यसरी भेटघाट हुँदाखेरि। आजको यात्रामा पनि एकदम खुसी लागिरहेछ।
एक सर एकदम
तपाईँको दिनहरू कसरी बितिरहेको छ यो बारेमा पनि हामी छलफल गर्न पायौँ, कुराकानी गर्न पायौँ।
हजुर हजुर।
अनि इन्द्र सर, आगामी दिनहरूमा कुनै लक्ष्य उद्देश्यहरू बोक्नु भएको छ, म यस्तो गर्न पाएँ उस्तो गर्न पाएँ हुन्थ्यो भनेर?
मेरो ठुलो सपना खासै त्यो म छैन। म ठुलो सपना बोक्न चाहन्न। म चाहिँ साङ्गीतिकमै कसरी टिकौँ र कसरी रहिरहँ भन्ने विचार बोकेर आएको मान्छे हो होइन। मेरो दर्शक महानुभावहरूलाई चाहिँ नयाँ गीत कसरी दिउँ भन्ने मलाई चाहिँ त्यो मात्र एउटा कल्पना आउँछ। सकभर त मैले चाहिँ साङ्गीतिक फाँटमै चाहिँ टिकिरहेको र दर्शकलाई नयाँ नयाँ गीतहरू दिइराखौँ जस्तो लाग्छ।
अवश्य पनि हुन्छ। धेरै धन्यवाद सर, तपाईँलाई आफ्नो समयको महत्त्वपूर्ण समयको अमूल्य समयको बावजुद पनि हामीलाई साथ दिनुभयो। मैले तपाईँलाई सोध्नै छुट्याएको भन्नै पर्ने कुराहरू जस्तो छन् भने के भन्न सक्नुहुन्छ?
त्यस्तो खासै छैन सर। सब सम्पूर्ण अब दर्शक महानुभावहरूले चाहिँ माया गरिराखौँ होइन। दीपक सर हामी साङ्गीतिक क्षेत्रमा गइरहेको मान्छे अथवा के भन्छ यसलाई, अब साङ्गीतिक क्षेत्रमा हिँडिरहेको मान्छे र साहित्यिक क्षेत्रमा लदिरहेको मान्छे एमबिरे जस्ता हामी अब सर्जकहरूलाई चाहिँ सधैँ माया पाइराखौँ, दिइरहनु हुनेछ भन्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ यो रिक्वेस्ट गर्दै चाहिँ म यो घुमफिर मिडियाबाट चाहिँ बिदा हुन चाहन्छु। लाइभ सब्सक्राइब चाहिँ गरिदिनु होला। हवस् त, धन्यवाद सबैलाई, मेरो नमस्कार।
अवश्य पनि सर, हाम्रो यो युट्युब च्यानलमा आफ्नो केही कुराहरू राखिदिनु भयो र आफूले गरेका जीवनमा गरेका होइन महत्त्वपूर्ण सफलताका कुराहरू भनौँ न, सफलताका यात्राहरू जुन तपाईँले काम गर्दै हुनुहुन्छ, साङ्गीतिक यात्राबाट यसरी धेरै मानिसहरूमा मनोरञ्जन दिइराख्नु भएको छ। त्यति मात्र होइन, सन्देशमूलक भावहरू पनि प्रकट गरिराख्नु भएको छ गीतहरूमा। र आफै कपाल काटेर आफ्नो श्रीमतीले सिलाइ कटाइ गरेर यसरी दिनहरू बिताइराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ। अवश्य पनि तपाईँको यो यात्रा निरन्तर रूपमा सफल होस् यही भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी समय मिलेसम्म भेटघाट हुने कोसिस जमर्को गर्नेछौँ सर। र दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने कृपया हाम्रो इन्द्र पाखे सर हुनुहुन्छ, जुन उहाँको आफ्नै अफिसियल युट्युब च्यानल पनि छ, इन्द्र पाखे अफिसियल युट्युब च्यानल, त्यहाँ गएर पनि सर्च गर्नुहोला, सब्सक्राइब गर्नुहोस् यही भन्न चाहन्छु।
हवस्, धन्यवाद।
र जति सक्दो तपाईँहरूले उहाँलाई 1000 सब्सक्राइब पुर्याइदिनुहोस् म यही भन्न चाहन्छु र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको श्रृङ्खलाबाट हामी बोल्ने क्रममा केही त्रुटि गल्ती हुन सक्छन्, गल्ती भए यहाँहरूले सच्याएर सुनिदिनु होला यही भन्न चाहन्छु। र विशेष गरी हाम्रा क्यामेरामा साथ दिनुहुने यामदिरे सरलाई पनि धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट म दीपक पनि छुट्टिन चाहन्छु।
एमबिरेहरूलाई सरलाई धन्यवाद। हामी
हस्, धन्यवाद।
छुट्टिन चाहन्छौँ।
घुमफिर मिडिया च्यानल हेर्दै गर्नुहोला।